पोखरा 17 बिरौटामा आयोजना हुने ऐतिहासिक श्री गण्डकी शतकुण्डीय गायत्री कोटिहोम विराट ज्ञान महायज्ञ 2082 को पूर्व सन्ध्यामा दलको घोषणापत्र जारी गर्ने भन्नेको त यहाँले सबै सुन्नुभएको छ र सङ्कल्प पत्र चाहिँ हो हाम्रो यो धार्मिक आध्यात्मिक भाषामा भनौँ। र बिहानदेखि नै हाम्रा विभिन्न क्रियाकलापहरू यहाँ जारी थिए। यहाँहरू केही सञ्चारकर्मीज्यूहरू पनि उपस्थित भएर हामीलाई गरिमामय उपस्थिति जनाई सहयोग गर्नुभएको थियो। यतिखेर गण्डकी प्रदेशका पत्रकार महासङ्घका अध्यक्षज्यूप्रति हृदयदेखि स्वागत सम्मान अभिनन्दन व्यक्त गर्दै जति पनि यहाँ अघि जो उद्घोषकज्यूले यहाँहरूको नाम विभिन्न अनलाइनबाट, टेलिभिजनबाट, पत्र पत्रिकाबाट, विभिन्न न्युज पेजबाट र विभिन्न एफएम रेडियोबाट अथवा जुनसुकै भए पनि सञ्चार माध्यमबाट पाल्नुहुने राष्ट्रका चौथो अङ्ग सम्मानित सबै पत्रकार महोदयज्यूहरूलाई हृदयदेखि सर्वप्रथम स्वागत, अभिनन्दन, सम्मान व्यक्त गर्न चाहन्छु। र यहाँहरूलाई हामीले पहिलेदेखि नै यज्ञको बारेमा जानकारी गराउने इच्छा भए तापनि यो महायज्ञको स्थानको स्थानान्तरणदेखि हरेक कुरामा हामी व्यस्त भयौँ र यज्ञलाई अहिले करिब करिब अन्तिम चरणमा, तयारीको अन्तिम चरणमा हामी छौँ। र आज भगवान श्रीरामको अवतरण दिवसको दिन सङ्कल्प सभा आयोजना गरिकन यहाँका शक्तिपीठहरूलाई, पोखराको यो गण्डकीको धरतीलाई साष्टाङ्ग दण्डवत प्रणाम टक्राउँदै र विशेष गरेर सबै शक्तिपीठहरूलाई नमन गर्दै, एकछिन त्यतापट्टि आवाज आयो, सुरज गुरु त्यहाँ आवाज बन्द गरौँ त एकछिन, पछाडि थोरै आवाज कम गरिस् ल। र यतिखेर हामी बिचमा म विजय कृष्णमूर्ति, यहाँहरू सबैले पक्कै चिन्नुभएकै छ र म यो यज्ञको सङ्कल्पकर्ता भनौँ अहिलेको लागि, मानव सेवा फाउन्डेसनको संस्थापक अध्यक्ष, विभिन्न धार्मिक सङ्घ संस्था आश्रमहरूको संस्थापक। र यतिखेर हाम्रो यो यज्ञ जो कोटिहोम महायज्ञ आयोजना हुँदैछ, यो आजबाटै अब कार्यक्रम अनवरत रूपमा अगाडि बढ्नेछ, नरोकिकनै वैशाख जेठको 26 गतेसम्म। र आज सङ्कल्प सभा भयो, भोलि र पर्सि हाम्रो सूर्य गुरुकुल, भारतको प्रसिद्ध सूर्य गुरुकुलका कलाकार जो यसभन्दा अगाडि यहाँहरूले नृत्य प्रस्तुत गर्नुभयो, शास्त्रीय नृत्य, नवदुर्गा विभिन्न शास्त्रीय नृत्यहरू, उहाँहरूको 25 र 26 गते बिरौटामा जहाँ भजन, राष्ट्रिय भजन, गण्डकी राष्ट्रिय भजन प्रतियोगिताको कम्पिटिसन प्रतिस्पर्धा रहनेछ, त्यहाँ उहाँहरूले भोलि र पर्सि प्रस्तुति दिनुहुनेछ 4 बजेदेखि 8 बजेसम्म। र 28 गते हाम्रो अनुराधा पाण्डेज्यूको भारत वृन्दावन र नेपालकै कान्छी भागवत वाचिका 10 वर्षकी बालिकाबाट भागवत प्रवचन हुँदैछ। 29 गतेबाट, 28 गते उहाँ आउनुहुन्छ, 29 गतेदेखि 5 गते उहाँलाई बिदाई गर्नेछ। र 5 गतेबाट, वैशाखको 5 गतेबाट अन्तर्राष्ट्रिय युवा कथा प्रवक्ता नेपाली चेली जो भारतको अहिले तेस्रो नम्बरमा भागवत कथा प्रवक्ताको रूपमा परिचित हुनुहुन्छ जया किशोरी र चित्रलेखा देवी चित्रलेखा पछि उहाँको नाम आउँछ। मलाई लाग्छ अबको केही समयमै एक नम्बरमै अगाडि रूपमा उहाँ दिन प्रतिदिन आइराख्नु भएको छ, चर्चाको विषय छ उहाँको। देवी प्रतिभाजीको आगमन यहाँ हुनेछ। तत्पश्चात उहाँ 18 गतेसम्म यहाँ रहनुहुन्छ, 14 दिन रहनुहुन्छ। र यो बिचमा विभिन्न भारतबाट, नेपालबाट सयौं कथा व्यासहरू, प्रवचनकर्ताहरू यहाँ पाल्नुहुनेछ। राष्ट्रिय स्तरका कलाकारहरू 50 जनाभन्दा बढी कलाकार यहाँ आइसक्नु भएको छ। देशका गायक गायिका, नायक नायिका यहाँ आउँदै हुनुहुन्छ र भारतबाट धर्मगुरुहरू सयौंजनालाई हामीले निमन्त्रणा दिएका छौँ र अहिले दिने क्रम पनि जारी छ र केही दिनमा एउटा टोली पुनः एक हप्ताको लागि भारत पनि जाँदैछ, जहाँ महामण्डलेश्वर, जगद्गुरुहरू, शङ्कराचार्यज्यूहरू, विभिन्न अखाडाका महन्तहरू र विशिष्ट विद्वानहरू, विभिन्न व्यक्तिहरूलाई हामीले आमन्त्रण। महाकुम्भ मेला जो इलाहाबाद प्रयागराजमा भयो, विगत केही दिन अगाडि माघ महिनामा शिवरात्रिसम्म सबै सन्त महन्तहरूलाई निमन्त्रणा त्यति बेला पनि प्रदान गरियो। अहिले म 15 दिन पनि त्यहाँ बसेर आएँ र फेरि पनि अन्तिम उहाँहरूको मिति तय गर्नको लागि, टिकटको व्यवस्था गर्नको लागि, यात्राको सुरक्षाको लागि, हरेकको लागि पुनः पनि हामी हाम्रो समूह त्यहाँ जाँदैवाला छ एक दुई दिनभित्रै। र यो एउटा मैले आज सबै सङ्कल्प पत्र यहाँहरू सबैको इमेलमा केही मिनटभित्रै अहिले इमेलमा आउँछ। हाम्रो देवानन्द चौधरी त्यसमा काममा लागिसक्नु भएको छ। यसमा सम्पूर्ण कुरा कार्यक्रमको सुरुदेखि समापनसम्मका हरेक कुराहरू छन्। 40वटा त हाम्रा प्रमुख आकर्षण छन्। कन्या पूजन, ज्येष्ठ नारी सम्मान, कवि सम्मेलन, सन्त सम्मेलनदेखि प्रवचनदेखि भजन सन्ध्यादेखि रामचरित्र रामलीला प्रस्तुतदेखि कृष्णलीला प्रस्तुतदेखि अखण्ड हरिनाम सङ्कीर्तनदेखि 300 जनाभन्दा बढी गुरुहरूले अखण्ड जडीबुटीहरूद्वारा हवन गर्ने कर्मदेखि 1000 स्रष्टाहरूको सम्मान गर्नेदेखि धेरै कार्यक्रम छन् जो भनेर साध्य छैन। यो गर्दै जाँदाखेरि व्यवहारले हाम्रो कामले देखाउँदै जाने हो। यहाँहरू सबै यसको जानकारै हुनुहुन्छ, अवगत नै हुनुहुन्छ। र यहाँहरूको अब मैले मात्रै बोल्ने भन्दा पनि विभिन्न जिज्ञासाहरू पनि हुन सक्छन्। छोटो हामी प्रश्नोत्तर गर्नेछौँ। यतिखेर हाम्रा यज्ञका आज जो मनोनित हुनुभएको छ कोटिहोम यज्ञका निर्देशक आदरणीय शङ्कर खनाल गुरु यहाँ हुनुहुन्छ। यसै गरी सहनिर्देशक आदरणीय युवराज युवक लामिछाने दाई हुनुहुन्छ। र यसगरी संयोजकको रूपमा आदरणीय बुवा हाम्रो जगन्नाथ कोइराला यज्ञको संयोजकको बागडोर उहाँले सम्हाल्दै हुनुहुन्छ। यहाँका सामाजिक, धार्मिक र सांस्कृतिक र हरेक क्षेत्रमा अगाडि देखिएका प्रसिद्ध व्यक्तित्वहरू हुनुहुन्छ। र यो यज्ञको कोटिहोम महायज्ञका महासचिवको रूपमा आदरणीय गिरिराज अधिकारी बुवा यहाँ हुनुहुन्छ। र यसै गरी हाम्रा सहसंयोजकज्यूहरू, उपसंयोजकज्यूहरू यहाँ मञ्चमा आदरणीय दुर्गा दिदी, हाम्रो पार्वता दिजु, यसै गरी भूपेन्द्र गिरी, तुलसी सर यहाँ भएको हुनाले केही हतार भएर पनि जानुभयो। घरका कामहरू आज फेरि रामनवमी पूजापाठ आराधना यताउता सबैसँग कोही प्रसादतिर पनि हुनुहुन्छ होला। र यसमा हामीले चाहिँ विशेष गरेर 5101 जनाको मूल आयोजक समारोह समिति आज घोषणा हामीले गरेका छौँ। जसमध्ये सङ्कल्पकर्ता एकजना, निर्देशक एकजना, सहनिर्देशक एकजना, संयोजक एकजना हुनुहुन्छ। यो तपाईँहरूलाई पत्रमा पनि हामीले प्रदान गरिनेछ। वरिष्ठ सदस्य भनेर 151 जना हुनुहुनेछ। आज हामीले 131 जनाको घोषणा गरेका छौँ। र विशेष गरी फेरि विशेष सदस्य भनेर फेरि वरिष्ठ सदस्य विशेष सदस्य भनेर फेरि 251 जना हुनुहुन्छ भने बाँकी 4600 भन्दा बढीजना मिलाएर पूर्व मेचीदेखि पश्चिम महाकाली देश विदेश गरेर 5101 जनाको मूल आयोजक समारोह समिति घोषणा गरिएको छ। किन चाहिँ पोखरामा मिडिया चाहिँ त्यति प्रचारमा आएन, यज्ञको प्रचार त्यति किन गरिदिनु भएन भने धेरैले सोध्नु भएको छ। अब हुन त अहिलेसम्म पत्रकारज्यूहरूलाई हामीले आउँदाखेरि मुखले मिठो बोलेर बोलिदिन्छौँ, प्रसाद भए खानुहोस् भन्छौँ, स्वागत स्वीकार गर्नु भए स्वागत गर्छौँ। अहिलेसम्म कुनै पनि मिडियालाई ल है प्रचार गरिदिन्छ भने 1 रुपियाँ हामीले दिएको छैनौँ। बरु व्यावसायिक रूपमा पछि मूल्याङ्कन गरेर व्यावसायिक रूपमा विज्ञापन खर्च सामान्य रूपमा सक्दो मानिसहरूले गर्नेछौँ भन्ने कुरासम्म छ। नभए 1 रुपियाँ पनि मिडियाको नाममा 1 रुपियाँ पनि अहिलेसम्म मानव सेवा फाउन्डेसनको खाताबाट, हाम्रो खाताबाट व्यक्तिगत रूपमा क्यास पनि नगद गएको छैन। तसर्थ यो पनि मैले यहाँलाई जानकारी गराएँ। यति इमान्दार, यति सज्जन, अहिलेसम्म 1 रुपियाँ नमाग्ने पत्रकारको रूपमा पनि मैले यहाँ गण्डकीमा केही पत्रकार, सबै पत्रकारहरूलाई पाएँ। यो मलाई धेरै खुसी र गर्व महसुस गरेको छु। यो यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु र यहाँहरू सबैले निस्वार्थ रूपमा जो प्रचार प्रसार जति सक्दो गर्नुभएको छ, अब धेरै गरिदिनुहुन्छ भने धेरै आशा गरेको छु। आजबाट देशैभरि हजुरहरू जस्तो प्रबुद्ध व्यक्तिहरू यहाँ आएको हुनाले हामीलाई सुझाव, सल्लाह, मार्गदर्शन, सचेतना अथवा के कसरी हामी अगाडि बढ्दाखेरि राम्रो गर्न सक्छौँ, गर्दा गर्दै कहिले त्रुटि हुन्छ, कहिले बोल्दा बोल्दै त्रुटि हुन्छ, हामी मान्छे हौँ, मानवीय त्रुटिहरू हुन्छन्।
यसलाई अन्यथा नलिकन यहाँहरूले सहयोग गरिदिनुहुन्छ भन्ने मैले ठुलो अपेक्षा, आशा, भरोसा र विश्वास मैले गरेको छु। गाली र ताली सदैव त्यो स्वागत नै छ। यही भन्दै मेरा बाणीहरूलाई विराम दिएँ। लक्ष्मी नारायण भट्टराईज्यूबाट विशेष गरेर यो जो हामीले बाराईघाटमा नेपाल ट्रस्ट हुन त हल्लनचोकमा यो पर्यटन निर्देशनालय निःशुल्क रूपमा जमिन उपलब्ध गराउनु भएको थियो। 6 नम्बरमा हामीले 5-7वटा होटलहरू पनि बुकिङ गरेका थियौँ। 2-3 महिना पनि बस्नुभयो साथीहरू, त्यहाँ रकमहरू पनि खर्च पनि गरियो, त्यो भयो। र विशेष गरी त्यहाँ केही व्यक्तिका जमिनहरू पनि ल्याइएका थिए। लगभग मेरो बुझाइअनुसार हामी बिरौटामा 17, यो बिरौटा 17मा हरिहर मन्दिरमा त्यहाँ कार्यक्रम उताबाट सर्दाखेरि केही हामीले आर्थिक क्षति बेहोरेका छौँ त्यसमा। र विशेष गरेर त्यो 11 लाख रुपियाँ त नेपाल सरकारलाई बुझाइएको थियो र हाम्रो 1 करोडभन्दा बढी क्षति भएको छ। किनकि पर्चा पम्पलेटहरू त्यसलाई कतिलाई रद्द गर्नु पर्यो, कति ती प्रमाणपत्रहरूलाई रद्द गर्नु पर्यो। त्यहाँका केही होटलहरू, केही जमिनहरूलाई एग्रिमेन्ट गरेका कुराहरू चाहिँ अब त्यत्तिकै पैसाहरू पेमेन्ट गरियो। त्यहाँ हाम्रो धेरै खर्च त्यो भूमिको लागि, भूमि पूजनको दिन बाजा गाजादेखि, उपस्थितिदेखि, आमन्त्रणदेखि, प्रसाद व्यवस्थापनदेखि, सम्मान सामग्रीदेखि, हाम्रो त्यो बेला भएका घटनाहरूका उपचारका विषयहरूदेखि अब यी कुराहरू धेरै छन्। र त्यहाँबाट यता आउँदाखेरि हाम्रो 1 करोडभन्दा बढी क्षति मानव सेवा फाउन्डेसनले, आयोजक परिवारले यो छ। त्यतिखेर अब पत्र पत्रिका यो धेरै कुराहरू छन्, त्यसमा कति विषयहरू छन्। अब त्यहाँको कुरामा अब ती संविदाका कुराहरूदेखि हाम्रा कर्मचारीहरू बोक्न गएकादेखि तेल भाडादेखि गाडी भाडादेखि हरेक कुराहरू यसमा जोडिएका छन्। र यो विषयमा दौडधुपहरू जो यो यस बेला रस्साकसीहरू गरियो, यो यात्रा खर्चहरूदेखि हरेक कुराहरू छन्, दूरीका हिसाबले धेरै खर्चहरू भए। र अब र त्यो पछि अब हामीले कानुन बमोजिम रूपमा माग गरेर त्यो राजस्व तिरेका विषयहरूलाई प्राप्त गर्ने प्रयास त हामीले गर्नेछौँ। महानगरलाई पनि यसबारेमा हामीले जानकारी मौखिक रूपमा गराएका छौँ, आधिकारिक रूपमा त्यो अहिले अगाडि बढिएको छैन, किनकि हामी 10-12 दिन मात्र हुँदैछ। यो जो वार्ता समिति विवाद समाधान भूमि विवाद सम्बन्धी जो समिति जो सिडिओ साहबको नेतृत्वमा भयो, महानगरका मेयर साहबको नेतृत्वमा भयो र पछि गएर सिडिओ साहब, मेयर साहब, उपमेयर, हाम्रा केही वार्ड अध्यक्षज्यूहरू, प्रमुख प्रशासनिक अधिकृतज्यू, जिल्लाका सुरक्षा समितिका नेपाल प्रहरी, नेपाली सेना, अनुसन्धान अधिकृत, सशस्त्र प्रहरी नेपाल, अन्य स्थानीय लब्धपरि भद्र भलाद्मीको भेलाले एउटा विवाद समाधान समिति गठन गर्ने निर्णय गर्यो। त्यो वार्ता समिति जस्तो पनि भयो। र पछि नेपाली कङ्ग्रेसका संसदीय दलका नेता दिवसमान प्रधानाङ्ग, यसरी एमालेका संसदीय दलका नेता हाम्रो वार्ड नम्बर 17 को अध्यक्ष राधिका साई दिदी, दिवसमान सर हाम्रो 2 नम्बरको वार्ड अध्यक्षज्यू, हाम्रा फाउन्डेसनको विष्णुराज गिरी सर र विजय केसी सर सँगसँगै साग सिडिओ साहब गङ्गा सरको टिम बन्यो र उहाँहरूले विभिन्न क्षेत्रमा ठाउँहरू हेर्नु भएपछि हामीले त्यतिखेर ल यो समितिले जे निर्णय गर्छ त्यही मान्ने भन्ने लगभग गयौँ। पोखरामा कुनै पनि हालतमा कोटिहोम गर्ने, सही मिति, स्थान र समयमा गर्ने भनेको थियो। स्थानको समयमा अब महानगरबाट पनि समन्वय गरेर सबैको सुझाव सल्लाह, गुरुहरूको मार्गदर्शन हामीले प्राप्त गऱ्यौँ। गरिसकेपछि यसलाई बढी विवादमा जानु हुँदैन। यो हामी पोखरेलीको गण्डकीवासीको नेपालवासीकै हक हितको लागि भएको हुनाले उहाँहरूले पनि हाम्रो महानगर प्रवक्ता सर, मोती सर लगायत सबैले सुझाव सल्लाह दिनु अत्यन्तै उहाँहरूले सकारात्मक पछिल्लो चरणमा हामीलाई साथ दिनुभएको छ। उहाँहरूप्रति केही हाम्रो त्यस्तो दुराग्रह, दुराभावना, पूर्वाग्रह केही पनि छैन र एकदम सहर्षका साथ पछि वार्ड यो हरिहर मन्दिरले पनि अनुमति दिनुभयो। त्यहाँको टोल विकास संस्था जो हाम्रो प्रगति टोल लगायत धेरै 8वटा कतिवटा टोल विकास संस्था हुनुहुन्छ। हाम्रो त्यहाँको आमा समूह, जुनतारा आमा समूह लगायत घारीकुलो आमा समूह जति पनि हुन्छ, स्थानीय अन्य पदाधिकारीहरू, राजनीतिक दलका हाम्रो सुभाष सरहरू जति सबैजनाले साथ सहयोग माया प्रेम त्यहाँका स्थानीयले दिनुभएको छ, जो अघि पनि मैले नाम उच्चारण गरेको छु। र मन्दिर समिति नागेन्द्र शर्मा भण्डारीज्यूको नेतृत्वमा मन्दिर समितिले हामीलाई भूमि उपलब्ध गराउनु भयो। त्यो ठाउँ नपुग्ने भएपछि आसपासमा हामीले धेरै जमिनहरू त्यहाँ लिएका छौँ। 150-200 रोपनी जमिन हामीले प्राप्त गरेका छौँ, कोही निःशुल्क कोही सशुल्क। र यो भइसकेपछि वार्ड कार्यालयले पनि अनुमति प्रदान गर्नुभएको छ र सँगसँगै महानगरपालिकाले पनि अनुमति हामीलाई र कोटिहोम गर्नको लागि अनुमति प्रदान गर्नुभएको छ। त्यो अनुमति प्रदान गरे बापत कुनै पनि महानगरले त्यस्तो कर बाहेक अरू कुनै त्यस्तो सहमति, त्यस्तो सम्झौता, त्यस्तो कुनै डिल केही कुरा नभएको पनि म जानकारी गराउन चाहन्छु। जो गणेश सरले के कस्तो सम्झौता भयो भन्ने जुन प्रश्न जिज्ञासा राखिसकेको थियो, हजुरले पनि जुन राख्नुभएको थियो, यो विषय छ। र एकदमै निस्वार्थ रूपले महानगरका जनप्रतिनिधिहरूले अहिले हामीलाई हरेक कागजातहरूको विषयमा सहयोग साथहरू गर्दै हुनुहुन्छ। र अहिले हामीले तिनवटा कुरा माग गरेका छौँ महानगरसँग। पोखरा भ्रमण वर्ष 2025 र त्यहाँको लोगो यो कोटिहोममा पनि व्यापक रूपमा यसलाई प्रयोग गरेर महानगरकै कार्यक्रम जसरी अगाडि बढाउने एउटा, अर्को महानगरका हरेक नाकाहरूमा स्वागतद्वारहरू राख्न सहयोगको लागि हामीले एउटा पत्र त्यो पनि गरेका छौँ, त्यो कार्यपालिका बैठकमा प्रस्तुत पनि भइसकेको छ। र अर्को दमकलमा रहेका संविधाहरूलाई चाहिँ हवनमा प्रयोग गर्नको लागि यी विषयहरू पनि हामीले माग गरेका छौँ। यहाँहरू सबैले यो कुरालाई पनि महानगर समक्ष सबैले निवेदन दिएको छ, यो जानकारी मैले गराएँ। र अहिले वक्ताहरूको विषयमा केही एकदमै महत्त्वपूर्ण जो भारतबाट आउने धर्मगुरुहरूको अहिले मैले नाम र मिति सुरक्षाको कारणले, किनकि यहाँबाट हामीले एकदमै भारतमा सबैभन्दा बढी चर्चामा रहेका र सर्वोच्च पदमा रहेका धर्मगुरुहरूलाई आमन्त्रण गरेर टिकट समेत पनि प्रदान गरिसकेको र केही भारतीय सञ्चार माध्यममा त्यो आइसकेको पनि थियो। र केही त्यस्ता मलाई मन नपराउने अथवा केही त्यस्तो व्यक्तिहरूले, केही तत्त्वहरूले यहाँका हाम्रा भएका अनावश्यक विवादहरू अथवा केही त्यस्ता समाचारहरू जसले भ्रम पार्दछन्, त्यस्तो समाचारहरू, केही भिडियोहरू, केही त्यस्ता कुराहरू चाहिँ भारतमा वाट्सएपमा, इमेल मार्फत, फोन मार्फत पठाएर यो कार्यक्रममा नआउनको लागि भनिएको यस्तो एउटा अलिकति दुःख लाग्दो विषयहरू चाहिँ मैले भारतमा गएर सुने, प्रत्यक्ष देखेँ। अब कसले गर्नुभयो भन्ने नामहरू पनि छ, तर अहिले त्यो सार्वजनिक नगरौँ, एकदमै विभिन्न व्यक्तिहरू हुनुहुन्छ, उहाँले त्यस्तो गर्नुभएको कारणले अहिले हाम्रा आउने जो जो उहाँहरूले त्यो बिगार्ने प्रयास गर्नुभयो उहाँहरू सबैजना यहाँ आउनुहुन्छ पनि, कार्यक्रममा आउने ती गुरुहरू आउनुहुन्छ भारतबाट, उहाँहरूले त्यो कुरालाई प्रमाणिक रूपमा लिनुभएको छैन, त्यसबारेमा मलाई जानकारी लिनुभएको थियो। हाम्रा आयोजक समितिलाई फोनहरू पनि आएका थिए, सोधपुछ पनि भएको थियो यो विषय के हो कसो हो भन्ने कुरा, र उहाँले सकारात्मक रूपमा लिनुभएर केही दिनभित्रै वास्तवमा को आउँदै हुनुहुन्छ त हाम्रा धर्मगुरुहरू, प्राचार्यहरू, आचार्यहरू, जगद्गुरु, सन्तहरू हामीले घोषणा गर्नेछौँ। हामीले अनिरुद्धाचार्य महाराजजीलाई पनि आमन्त्रण गरेका छौँ, श्यामसुन्दर पराशरलाई पनि आमन्त्रण गरेका छौँ। अन्य पीठाधीश, अखडाका महन्तहरू, धर्मगुरु, शङ्कराचार्यहरू, कथा वक्ताहरू, व्यासमा बस्नुभएका एकदमै विशिष्ट व्यक्तित्वहरू यहाँ आउनुहुनेछ। अघि मैले एकजना गुरुको नाम त लिइसकेँ जो म यो पूर्वाङ्गको कार्यक्रममा आउनुहुनेछ, निरञ्जनी पीठाधीश्वर कैलाश आनन्द गिरिजी महाराज, जो एप्पल कम्पनीको सिइओ महाकुम्भमा आएर चर्चामा आउनुभएको थियो, उहाँको आश्रममा आएर बस्नुभएको भएर र ठुला ठुला मुकेश अम्बानीज्यूहरू लगायतका व्यक्तित्वहरू, भारतका प्रतिष्ठित व्यक्तित्वहरू जो उहाँसँग आएर दीक्षा प्राप्त गरेको, आशीर्वाद प्राप्त गरेको, जो महाकुम्भ मेलामा जो अहिले चर्चाको विषय बनेको थियो, जसका लाखौँ शिष्यहरू भारतमा हुनुहुन्छ, ठुला ठुला राजनीतिक व्यक्तित्वहरू, नायक नायिकाहरू, धनाढ्यहरू र एकदम समाजका अग्रज व्यक्तित्वहरू जसको चरणमा पर्नुहुन्छ, त्यस्ता कैलाशानन्द गिरिजी महाराज जस्ता व्यक्तित्वहरू यहाँको आगमन हुँदैछ। उहाँहरूलाई हामीले सबै व्यवस्था गरेका छौँ। मुक्तिनाथ जाने, यहाँका शक्तिपीठहरू दर्शन गर्ने कार्यक्रम पनि रहेको छ। सुरक्षाको दृष्टिकोणले केही विशेष कारणले केही व्यक्तिहरूको नाम मैले अहिले लिएको छैन। केही दिनमा हजुरहरूलाई लगभग लगभग एक हप्ताभित्र एकदमै जो व्यक्ति आउँदा 1 लाख मान्छे उहाँको दर्शनको लागि, उहाँको प्रवचन सुन्नको लागि आउनुहुन्छ, उहाँको तयारी भइराखेको म यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु। यो महानगरसँग कुनै पनि अहिले कुनै पनि विवाद नरहेको, कुनै पनि वाद विवाद नरहेको, कुनै पनि द्वन्द्व नभएको र उहाँहरूसँग एकदमै सहमतिमा, सहकार्यमा, अपनत्वमा, उहाँहरूको साथ सहयोग समन्वय सहकार्यमा उहाँहरूले दिएका मापदण्डहरूलाई पुरा गर्दै यहाँका स्थानीय जति पनि राजनीतिक दलका प्रतिनिधिहरू, जनप्रतिनिधिज्यूहरू, कार्यपालिकाका पदाधिकारीज्यूहरू, महानगरका कर्मचारीज्यूहरू, उहाँहरू पनि बेला बेलामा आउने, अनुगमन गर्ने, हामीलाई मार्गदर्शन गर्ने कामहरू गर्नुभएको छ। कतिजनाले त ओहो हामीले त फरक बुझेका रहेछौँ, फरक रहेछ यज्ञ भनेर धेरै राम्रो रूपमा हामीलाई लिनुभएको छ र सहयोग पनि गर्नुभएको छ। र पछिल्लो चरणमा जसले सहयोग साथ गर्नुभए तापनि सुरुवाती चरणमा हाम्रा स्थानीय व्यक्तित्वहरू, यहाँको विश्व हिन्दू महासङ्घ, विश्व हिन्दू परिषद, पतञ्जलि योगपीठ, हाम्रो जीवन विज्ञान केन्द्र, यहाँको जति पनि अन्य संस्थाहरू अथवा धर्मगुरुहरू अथवा स्थानीय व्यक्तित्वहरू, जनप्रतिनिधिहरू, जस जसले हामीलाई सहयोग गर्नुभयो, हरेक कुरामा मिडियाकर्मीहरू जसले हामीलाई साथ दिनुभयो, त्यो मेरो मनमा, मुटुमा, मस्तिष्कमा मैले राखेको छु। यो गुण मैले कहिल्यै पनि बिर्सने छैन, भुल्ने छैन। म साँच्चीकै हृदयदेखि नै हाम्रो यज्ञमा सबैभन्दा गुरुहरूको राम्रो सम्मान हुने, कलाकारहरूको उचित सम्मान हुने, पत्रकारहरूलाई सबैभन्दा सफाइ समिति, विशिष्ट पाहुना सत्कार समिति लगायतका धेरै उपसमितिहरू, सहयोग उपसमितिहरू अब बन्दै जानेछन् र 17 गतेसम्म यो सबै उपसमिति पनि कम्प्लिट गर्ने, मूल आयोजक समारोह समिति सदस्यहरू पनि पूर्णता दिँदै जाने कर्महरू यसरी अगाडि बढ्दै जानेछ। र यसमा मुख्य गरी हामीले केही प्रमुख मार्गनिर्देशन मण्डल भनेर देशभरिका धर्मगुरुहरूलाई यसमा मनोनयन गरिएको छ। प्रमुख संरक्षकमा सङ्घीय, प्रदेश र स्थानीय तहका सम्पूर्ण जनप्रतिनिधिहरूलाई, वरिष्ठ संरक्षकमा देशभरिका राजनैतिक दलका प्रमुखज्यूहरूलाई, संरक्षक समितिमा देशभरिका सरकारी कर्मचारीहरूलाई, वरिष्ठ सल्लाहकारमा देशभरिका धार्मिक संस्थाका अध्यक्षज्यूहरू र यसभन्दा अगाडि यज्ञ आयोजना गरेर संयोजक भइसक्नुभएका व्यक्तित्वहरूलाई मनोनयन गरिएको छ। र सल्लाहकार समितिमा देशभरिका आमा समूह, टोल विकास समिति, वित्तीय क्षेत्रका प्रमुखहरू, उद्योग वाणिज्य सङ्घका पदाधिकारीहरू, वित्तीय उद्योग व्यवसायका प्रमुखज्यूहरू, सहकारीहरू, युवा क्लबका पदाधिकारीहरू, विभिन्न निकायका प्रमुखहरू हुनुहुन्छ सल्लाहकार समितिमा भने मूल आयोजक समारोह समिति मैले अघि भने र कानुनी सल्लाहकारमा हामीले 5 जना व्यक्तित्वहरूलाई हाम्रो वरिष्ठ अधिवक्ता कृष्ण थापाज्यू, यसै गरी राजु बस्नेतज्यू, दुर्गाबहादुर केसीज्यू लगायत हाम्रो त्यो नाम मलाई उपलब्ध गराइदिनु होला र लगायत हुनुहुन्छ। र यसै गरी यो अगाडि बढेको छ। र आज सङ्कलन सभा, यो प्रेस मिट यहाँहरू सबैलाई अभिनन्दन सम्मान व्यक्त गर्दै अब मैले बताउन चुकेका छुटेका केही त्यस्ता कुराहरू छन् अथवा यहाँहरूलाई केही त्यस्तो जान्न मन लागेको छ, बुझ्न मन लागेको छ भने यसभन्दा अगाडि हामीले होटल पौवामा पत्रकार सम्मेलन गरेका थियौँ। प्रत्यक्ष अप्रत्यक्ष रूपमा यहाँहरू सबैलाई मौखिक अथवा समाचार माध्यमबाट, इमेल, इन्टरनेट मार्फत पनि जानकारी हामीले गतिविधि गराइएको छ। र जति पनि अब हामीसँग 3-4वटा कामहरू बाँकी छ। एउटा कार्यक्रम स्थल निर्माण गरेर पूर्णता दिनपर्नेछ, अर्को तत्कालै व्यापक प्रचार प्रसारमा जानुपर्नेछ, अर्को केही निमन्त्रणका कामहरू बाँकी छन् भने अरू कार्यक्रम सुरुवात हुन बाँकी छ, भूमिहरू पूजनहरू गरेर अगाडि बढ्न बाँकी छ। र यसभन्दा अगाडि लेक साइड वार्ड नम्बर 6 बाराहीघाट र हलनचोकमा कार्यक्रमको तय स्थान गरिएको थियो, भूमि पूजन पनि गरिएको थियो। अहिले पञ्चाङ्ग निर्णायक विकास समितिबाट हामीले साइट लिएका छौँ। वैशाखको 3 गते भूमि पूजन, हाम्रो भूमि पूजन चाहिँ हाम्रो सदा शिवजी हरिहर सिद्धेश्वर हरिहर मन्दिरको प्राङ्गणमा हुनेछ र त्यहाँ कर्महरू अगाडि बढ्नेछन्। मूल कार्यक्रम हाम्रो वैशाख 17बाट प्रारम्भ हुनेछ। त्यसभन्दा अगाडिका जति पनि पहिलेका कार्यक्रमहरूको प्रचारात्मक तयारी सुरु हुनेछ। र विशेष यहाँ हामीका मुख्य कार्यक्रमहरू मैले भने अघि देवी प्रतिभाज्यूको कार्यक्रमहरू पनि मैले हजुरलाई भने, अनुराधा पाण्डेज्यूको चैत्र 29 गतेदेखि वैशाखको 5 गतेसम्म, वैशाख 5देखि 18 गतेसम्म देवी प्रतिभाजी हुनुहुन्छ भने यो बीचबीचमा धेरै व्यक्तित्वहरू आउँदै जानुहुन्छ र वैशाख 17 देखि जेठ 26 मा सबैभन्दा बढी पाहुनाहरूको आगमन हुँदैछ। र हाम्रा विभिन्न र्यालीहरू पनि छन्, यहाँहरूलाई म बताउन चाहन्छु। प्रचारात्मक कार्यक्रम चैत्र 17 देखि वैशाख 10 सम्म बृहत साइकल र्याली हुन्छ हाम्रो वैशाखको 11 गते हुन्छ। ट्याक्सी प्रभात फेरी वैशाखको 12 गते हुन्छ। मोटरसाइकल प्रभात फेरी र्याली वैशाख 13 गते हुन्छ। डुङ्गा र्याली फेवातालमा वैशाख 14 गते हुन्छ। पैदल यात्रा घर दैलो कार्यक्रम हामीले वैशाखको 14 गते गर्छौँ, यस क्षमा चाहन्छु 15 गते गर्छौँ। विशाल दसौँ हजार आमा समूहद्वारा, दसौँ हजार आमा समूह आमाहरूद्वारा चाहिँ हाम्रो विशाल मङ्गलमय कलश यात्रा हुनेछ। 11,000 त कलश मात्रै छ हाम्रो, 2-3 ट्रक कलश यहाँ आउनेवाला छ केही दिनमा। यो शोभा कलश यात्रा 17 गते हाम्रो पूर्वाङ्ग हुन्छ। हाम्रा निरञ्जनी अखडाका महामण्डलेश्वर आचार्य महामण्डलेश्वर भारतका प्रसिद्ध धर्मगुरु कैलाशानन्द गिरिजी महाराज कोटी होममा सवारी हुनुहुनेछ। अहिले हाम्रा राजनेताहरू, नेपालका विभिन्न निकायका प्रमुखहरू को कति बेला कसरी आउने भन्ने कुरा अहिले हामीले सार्वजनिक गरिहाल्ने समय भएको छैन, उहाँहरूलाई हामीले निमन्त्रणा गर्दैछौँ। र नेपाल सरकार हाम्रो महामहिम राष्ट्रपतिज्यू, सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय उपराष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, प्रतिनिधि सभाका सभामुखज्यू, राष्ट्रिय सभाका सभाज्यू, प्रधान न्यायाधीशज्यू, सबै सातै प्रदेशका प्रदेश प्रमुखज्यूहरू, सातै प्रदेशका मुख्यमन्त्रीज्यूहरू, सातै प्रदेशका सभामुखज्यूहरू, विभिन्न उच्च निकायका पदाधिकारीहरू, सङ्घीय सरकारका मन्त्रीगणज्यूहरू, माननीय सांसदहरू, प्रदेशका मन्त्रीज्यू सबैलाई अब भोलिबाट निमन्त्रणा गर्न हाम्रो टोली विभिन्न क्षेत्रमा दुई चारवटा गाडी गरेर पनि जाँदै हुनुहुन्छ र केही व्यक्तित्वलाई निमन्त्रणा गरिसकेको अवस्था पनि छ। यो यहाँलाई जानकारी गराउँदै कोटिहोम महायज्ञका यो साइटहरूको विषयमा यहाँ पत्रमा छ। भूमि पूजन वैशाख 3 गते बिहान 11 बजे, यज्ञ कुण्ड खन्ने, मूल कुण्ड खन्ने सोही दिन 11 बजे, 11 बजे 11 बजे, कोटिहोम महायज्ञ पूर्वाङ्ग वैशाख 17 गते बुधबार सोही 7:27 बजे हुन्छ। वैशाख 19 गते हवनात्मक कार्य प्रारम्भ हुन्छ। त्यसै दिन अरणी मन्थन, अग्नि मन्थन, जो काठले काठ घोटेर जो अग्नि प्रज्वलित गरेर यो हामीले सोही दिन 19 गते 6:44 बजे बिहान यज्ञ कुण्डमा अग्नि प्रवेश गराउने सोही दिन सोही 7:15 बजे अग्निमा समिधा दान गर्ने, समिधा प्रज्वलन गर्ने 7:19 बजे उसै दिन 19 गते अग्निकुण्डमा आहुति प्रदान गर्ने सोही दिन 8:05 जाँदा हुन्छ। र कोटिहोम महायज्ञको विधिवत पूर्णाहुति गरी अभिषेक र प्रसाद ग्रहण गर्ने जेठ 26 गते हुन्छ। र यस बीचमा 25,000 नरिवल यज्ञ भगवानलाई, हरिहर मन्दिरलाई र तालबाराही मातालाई 25,000 नरिवल पनि अर्पण गरेर सारा लाखौँ भक्तहरूलाई हामीले त्यो प्रसाद पनि गर्नेछौँ। र दैनिक रूपमा 5,000 जनाभन्दा बढीलाई प्रसादको व्यवस्थापन गरिएको छ र प्रत्येक दिन 1,500 भन्दा बढीलाई निःशुल्क आवासको व्यवस्था यहाँ गरिनेछ र प्रत्येक दिन 1,000 भन्दा बढीलाई आन्तरिक रूपमा भोजनको व्यवस्था, निःशुल्क भोजनको व्यवस्था गरिएको यहाँलाई जानकारी गराउन चाहन्छु। यो वैदिक सत्य सनातन धर्मको जगेर्ना, ओमकार परिवारको एकता, विश्वको शान्ति, नेपाली सबैको श्रद्धेय आमा बुवा दाजुभाइ दिदीबहिनीको सुख शान्ति र समृद्धिको कामना गर्दै यो यज्ञको परिकल्पना गरिएको, सङ्कल्प गरिएको र यसमा करोडौँ रुपियाँ खर्च छ। र आजसम्म हामीले पोखरामा 1 रुपियाँ पनि सहयोग मागेका थिएनौँ। आज हाम्रा तिनजना दानवीरले 1-1 लाखभन्दा बढी दान यहाँ घोषणा पनि गर्नुभएको जानकारी यहाँ समक्ष जानकारी गराएँ, खबर गरेँ। हाम्रो निर्देशक शङ्कर गुरुबाट अहिले खाता खोल्नु भएको छ रु 1 लाख रुपियाँ, जगन्नाथ गुरुबाट रु 1 लाख रुपियाँ, हाम्रो मिलन रावलजीबाट 1,11,000 रुपियाँ हुनुहुन्छ, उहाँले प्रदान गर्नुभएको छ। र हाम्रो मुख्यतः यहाँ कुनै पनि त्यस्तै ठुलो करोडौँ अर्बौँ आर्थिक सङ्कलन गर्ने कुनै लक्ष्य नभए तापनि सो इच्छाले दानवीरहरूले दिनुभएको, हामी कसै कहाँ पैसा माग्न जाँदैनौँ, कसै कहाँ करकाप गर्दैनौँ, कसैलाई ल पैसा दिनुहोस् भनेर हामीले बाहिर गएर ढोका ढकढकाउने छैनौँ। हामी सबैलाई मञ्चमा आएर, सचिवालय आएर सो इच्छाले जसले जे दिनुहुन्छ, चामल दिए पनि, दुबो दिए पनि, फुलपाती दिए पनि, धान दिए पनि, घरको अन्न दिए पनि अथवा आएर स्वयंसेवा गरे पनि हामी सबैलाई स्वागत गर्नेछौँ। एकदमै पारदर्शीका साथ एक रुपियाँ पनि दायाँ बायाँ नभइकन हरेक दिन त्यो हिसाब सार्वजनिक गरिनेछ। रसिद 500 भन्दा बढीको रसिद नकाटिकन हामीले 500 भन्दा बढीको एक रुपियाँ पनि लिने छैन। त्यो 500 भन्दा तलको रकम सबै दान पात्रमा हुनेछ। त्यसको पनि अनुगमन समिति, आर्थिक व्यवस्थापन समिति यहाँ हुनेछ र यसको पछि पत्रकारहरूको माझ सबै आम भक्त सार्वजनिक सुनवाई गरेर यसलाई सार्वजनिक पनि गर्नेछौँ। यदि खर्च सङ्कलन भएर, खर्च व्यवस्थापन भएर यज्ञमा दान प्राप्त भएको अवस्थामा हामीले हरिहर मन्दिरलाई केही दान सेवा अर्पण गर्ने, यहाँका गौशाला गुरुकुललाई केही सेवा अर्पण गर्ने, सँगसँगै हाम्रो पहिला हामीले वचन प्रतिबद्धता गरे अनुरूप कैलाश शिवजीको धाम जो कैलाश शिवमणि धाम छ, जो गिरिराज अधिकारी बुवा अध्यक्ष हुनुहुन्छ, त्यहाँ सहयोग गर्ने र मुक्तेश्वर मन्दिरको जो 72 सालको भूकम्पले गरे क्रियापुत्री भवन अहिले पनि टेकासा लगाएर, बाँसको टेकासा, फलामको टेकासा लगाएर राखेको छ, अडाइएको छ, त्यसलाई नयाँ क्रियापुत्री भवनमा सहयोग गर्ने भन्ने हामीले लक्ष्य लिएका छौँ। र मानव सेवा फाउन्डेसनको अक्षय कोष स्थापना गर्ने, आज हाम्रा आश्रमका बालबालिकाको यहाँ प्रस्तुति पनि हजुरहरू कतिले देख्नुभयो होला र 85 जनाभन्दा बढी अभिभावकविहीन बालबालिका अहिले हाम्रो आश्रम ललितपुरमा आश्रित हुनुहुन्छ। उहाँहरूको लागि जमिन प्राप्त गरेर भवन निर्माण गर्नलाई शिलान्यास गरिएको छ। आश्रम भक्तपुरमा ज्येष्ठ नारी आश्रमको लागि शिलान्यास गरेको छ। केही रकम बचेछ भने त्यहाँ पनि लगाउने भन्ने जमर्को छ, नभए पनि केही छैन। यज्ञ हुन्छ, आर्थिक सङ्कलन होस् नहोस्, हामी त्यो पाटोभन्दा पनि धर्मको जगेर्नाको लागि सातै प्रदेशमा यज्ञ गर्ने सङ्कल्प पहिले नै लिएको हुनाले त्यो सङ्कल्प अनुरूप दोस्रो यज्ञ यहाँ हुँदैछ। यसपछि हामी फेरि अर्को प्रदेशतर्फ लाग्नेछौँ। यहाँहरू सबैको आज काठमाडौँबाट पनि पत्रकारहरू यहाँ पाल्नु भएको छ। हामीलाई पशुपतिमा माया गर्ने, पशुपति कोटीमा सफल बनाउनको लागि जो भूमिका खेल्नुभयो उहाँहरू यहाँ आउनुभएको छ, अरू पछि पनि आउँदै हुनुहुन्छ। त्यस्तै भोलि गण्डकीका पत्रकार महोदयज्यूहरूलाई पनि अन्य प्रदेशमा बोलाउन हामीले सकियोस्, आमन्त्रण गर्न सकियोस् भन्दै मेरा केही विचारहरू यहाँ प्रस्तुत गरेँ।